डाक्टर मधु छेत्री, म चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषमा चाहिँ कार्यक्रम व्यवस्थाको रूपमा काम गर्छु। अब यो अलिकति यसले खाने आहार चाहिँ अलिक कमी भएर चाहिँ उसले एट्याक गरेको कि भन्ने एउटा चाहिँ लिन सकिन्छ। तर यस्तो घटनाहरू भनेको एकदमै फ्याटफुट्ट हुने चाहिँ हो। अब यो एकदम दुःख लाग्दो घटना चाहिँ हो। अब यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ एउटा हामीले सुधारिएको खोरबाट नै बचाउन सकिन्छ। त्यो कार्यक्रमलाई अलिकति व्यापक रूपमा लैजानु पर्यो। त्यो यहीँ देखियो हामीले। अब यो यहाँबाट छिरेको छ, अब यो मजाले यो भित्र छिरेर मतलब ऊ जम्प गरेर फर्केर पनि गएको चाहिँ छ होइन। अब यस्तो गोठ चाहिँ अलिकति यसलाई सुधार्नु पर्यो। अब यसको लागि पहल गरेर हुन्छ कि यहाँ चाहिँ अब अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना पनि छ, अब उहाँहरूलाई पनि अलिकति पहल गराएर अब हामीले अलिकति सबै मिलेर सबैले हातेमालो गरेर यसलाई चाहिँ क्षति जहाँ जहाँ बढी क्षति हुने ठाउँलाई अब हामीले त्यसरी चाहिँ खोर सुधारको कार्यक्रम चाहिँ ल्याउनु पर्यो। त्यस्तो मात्रै एउटा वैकल्पिक यसको बचाउन सकिन्छ। र अनि फ्याटफुट्ट चरन क्षेत्रमा एउटा दुइटा मारेको कहिले कहिले हुन्छ, त्यो चाहिँ अलिकति चरी चरन गर्ने बेलामा पनि राम्रोसँग सुरक्षित रूपले हामीले गर्न सकियो भने न्यूनीकरण गर्न सकिन्छ। वनमा अलिकति यसको आहारलाई पनि अलिकति कसरी हुन्छ अलिकति बढाउने होइन, त्यसको लागि पनि अध्ययन अनुसन्धान अझै नेपालमा अझै नै बाँकी छ, धेरै काम गर्नु बाँकी छ। त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। यस्तो छ, पहल नगरेको भन्ने चाहिँ त्यस्तो ठ्याक्कै त्यो पनि भन्दिनँ। कुनै ठाउँमा चाहिँ अलिकति अब यो कस्तो छ भने यो नागार्जुनमा यो घटना घट्यो, कुनै अस्ति नै हामीले मराङमा एकचोटि घटना घट्यो होइन, त्यसपछि अलि अस्ति नै हिजो भनौँ न 4-5 महिना अगाडि नै अर्को एउटा घटना घटेको थियो यहीँ नजिकै, कुन ठाउँमा रहेछ मैले त्यो ठ्याक्कै बिर्सेँ, ढाकमारमा होइन। ढाकमारमा पनि व्यापक रूपमा कति 67वटा जति मारेको थियो नि होइन। अब त्यो भनेको यो हजुरले यो क्षेत्र हेर्नु, यो पारिपट्टिको जुन क्षेत्र चाहिँ एकदमै राम्रो वासस्थान छ क्या यसको। अब यो भनेको यस्तो एरियामा यहाँ गाउँ बस्ती बसेको छ, अब यसमा चाहिँ अलिकति फोकस गर्नु पऱ्यो कि गोठको सुधारेको काम गर्नको लागि यस्तो क्षेत्रहरू हामीले खोजेर अब यो गाउँमा त भएको छैन ल यसमा समय छैन भन्न भएन कि। अब कस्तो देखियो भने तल तल पनि आइरहेको देखिएको छ अहिले, किन पहिला त यो क्षेत्रमा क्षति भएको सुनिन्थेन नि त होइन। यो त पहिलोचोटि हो जस्तो लाग्छ मलाई ढाकमारमा होइन, ए नागार्जुनमा होइन, पहिला पनि भएको है। त्यो भने यसलाई चाहिँ अलिकति हामीले प्रायोरिटी दिएर अब अलिकति यहाँ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना पनि छ, हामीलाई त एउटा मौका छ कि होइन। अलिकति अब पालिका पनि हुनुहुन्छ होइन, सबै हामी यहाँ त नजिकै छौँ नि त, बसेर अलिक छलफलकै विषय जस्तो लाग्यो चाहिँ एकदमै राम्रो चाहिँ बसेर एउटै फोरममा बसेर छलफल गरेर अब यहाँ कति घरधुरी छन्, अब यसलाई हामीले कसरी लान सकिन्छ, हाम्रो संरक्षण क्षेत्र व्यवस्थापन समिति नै हुनुहुन्छ उहाँहरू होइन, सबै हजुरहरू मिलेर चाहिँ एउटा यसको चाहिँ अब एउटा प्लान गरेर अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्यो मलाई। यो अब अहिलेको विश्वको यो वातावरण यो परिवर्तन सम्बन्धी त्यो हेर्दाखेरि अब क्लाइमेट चेन्जको विषय हेर्दाखेरि यसको चाहिँ असर चाहिँ हुन चाहिँ सक्छ होइन। अब ठ्याक्कै यही कारणले हो भन्न सकिँदैन, तर पछिल्लो पनि अघिल्लो हामीले पहिलाको घटनाहरू पनि हेर्दाखेरि यो सिजनमा भनौँ न यो चैत वैशाखसम्म अथवा जाडोयाममा बढी यसरी गोठमा आएर चाहिँ एट्याक गर्ने चाहिँ ट्रेन्ड चाहिँ देखिरहेको छ पहिलाको डेटाहरू हेर्दाखेरि पनि। यो सिजनमा अलिकति हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब क्लाइमेट चेन्जको विषयमा जस्तो हिउँचिउँदा तल झर्दैछ अथवा माथि गएको छ भन्ने खालको, त्यो चाहिँ एकदमै ठ्याक्कै यही नै हो कि भन्ने खालको भन्नलाई चाहिँ अहिले सकिँदैन कि मैले भन्न चाहिँ सक्दिनँ, किनभने त्यसलाई अध्ययन गर्नको लागि हामीले GPS colour लाएर जस्तो अब अलिकति केही समय अध्ययन गरियो भने यो कसरी मुभमेन्ट गर्दो रहेछ त, जाडोमा कति तलसम्म आउँदो रहेछ, गर्मीमा कति माथिसम्म जाँदो रहेछ होइन, त्यो चाहिँ रिसर्च पार्ट चाहिँ त्यो गऱ्यो भने अनि ठ्याक्कै यो रहेछ, यो हुनसक्छ है भनेर हामीले एउटा गर्न सकिन्छ। ल अबको अध्ययन चाहिँ हामीले त्यसमा अलिकति आधारित रहेर काम गर्ने भन्ने एउटा हामीले योजना चाहिँ गरिरहेका छौँ। अब त्यो सिलसिलामा पनि हामी खास हामी माथि ल मुस्ताङ पनि एकचोटि हेरौँ भनेर चाहिँ यो टोली चाहिँ हामी आएको हो होइन। आएकोमा चाहिँ यो घटना घटेपछि हजुरहरूलाई पनि भेटौँ एकचोटि, यहाँ स्थानीयसित पनि कुरा गरौँ के रहेछ भनेर एउटा सान्त्वना पनि दिनलाई पनि हो खास होइन। यसको अब क्षतिपूर्ति राज्यबाट पनि अब क्षतिपूर्ति त दिएको चाहिँ छ, होइन। अब जस्तो अब चेङ्राको हिसाबले गर्दाखेरि त अब म्याक्सिमम् 10,000 रुपियाँमा दिन्छ, 10,000ले त यसको भनौँ न बजार दरले हेर्दाखेरि त घाटा हुन्छ नि त। फेरि मैले यसलाई अहिले बेच्न खोजेकै होइन नि त, किनभने जसको चाहिँ चेङ्रा हो उसले चाहिँ अब बेच्न नखोजेको बेलामा कसले आएर मारिदिन्छ भने त अब उसको धारणा चाहिँ ऊप्रति हिउँसितप्रति भनौँ न, हाम्रो एउटा देशको गहना भनेर हामी संरक्षण गरिरहेका छौँ होइन। यस्तो घटना गर्दाखेरि अलि नराम्रो मेसेज चाहिँ जान्छ भनेर हामी चाहिँ हजुरहरूसित भेटौँ भनेर अब यसको क्षतिपूर्ति राहतको लागि चाहिँ पहल गर्नु पर्यो र यसलाई चाहिँ अब सुधारिएको खोर हामीले अबको दिनमा अब यहाँ कतिजना हुनुहुन्छ यो च्याङ्रा कृषकहरू, उहाँहरूसित बसेर होइन कसरी गर्ने के गर्ने भनेर एउटा कार्यक्रमै बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।